दर्शक महानुभावहरू, हिजो रवि लामिछानेलाई पोखरा ल्याउँदै गर्दाखेरि एयरपोर्टमा जुन किसिमको तानाशाही प्रकारको जुन एउटा सर्वसाधारण जनतामाथि गर्नुपर्ने प्रहरी प्रशासनको जुन यो व्यवहार देखियो, त्यो व्यवहार एकदमै निन्दनीय छ। रवि लामिछानेले रूपन्देही जिल्ला अदालतबाट आफ्नो बयान दिएर कास्कीमा पुनः फर्किने क्रममा रवि लामिछाने जब पोखरा विमानस्थलमा अवतरण भए त्यसभन्दा पछाडि त्यहाँको माहौल नै परिवर्तन भयो र रवि लामिछानेलाई प्रहरीले पुरै घेरामा हालेर लगे। त्यहाँका जनता, जो स्थानीय जनता रवि लामिछानेसँग फोटो खिच्न आएका, भिडियो खिच्न आएका जुन पत्रकार हुनुहुन्थ्यो, स्थानीय बासिन्दाहरू हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ रास्वपाका सभापति रवि लामिछानेसँग नेपाल प्रहरीले फोटोसम्म खिच्न दिएन। उल्टै ज्यादती गरेर फोन थुतेर, मोबाइल फोन थुतेर चौकीमा लग्यो र आफ्नो मोबाइल चाहिएमा, आफ्नो क्यामेरा चाहिएमा प्रहरी चौकीमा आएर लिन आग्रह पनि गर्यो प्रहरीले। यो किसिमको एकदमै निरङ्कुशता जस्तो प्रहरी प्रशासनको यो किसिमको ज्यादती देखेर एकदमै हामी घोर भत्सना गर्दछौँ, किनकि प्रहरीले यो किसिमको व्यवहार नदेखाउन पर्ने हो। सर्वसाधारण जनताले चाहिँ फोटो खिच्दैमा केही बिग्रिँदैन, रविको बयान तलमाथि हुने पनि होइन, रवि लामिछाने जेल जाने पनि होइनन्। यदि दोषी भए जाने हुन्, जनतासँग फोटो खिच्दैमा, जनतासँग भिडियो सामग्री खिच्दैमा रवि लामिछाने जेल जाँदैनन् जस्तो लाग्छ हामीलाई। प्रहरी प्रशासनप्रति हामी एकदमै आक्रोशित छौँ। हामी मात्रै होइनौँ, समग्र अहिले जनता नै आक्रोशित छन्। यसरी प्रहरीले जनतालाई चाहिँ अभद्र व्यवहार गर्न नहुने हो। खासमा न्यायिक प्रशासन जुन सुरक्षा प्रशासनबाट नै यो किसिमको व्यवहार हुन्छ भने जनताले एकदमै सुरक्षा चुनौती महसुस गरिरहेका छन्। पोखराका जनताहरूले रवि लामिछानेलाई पोखरामा ल्याइसकेभन्दा पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीको ताण्डव नै मचिएको छ। रास्वपाले एक किसिमको आफ्नो ज्यादती प्रस्तुत पनि गरेको छ। प्रतिशोधको राजनीति विरुद्ध चाहिँ एकदमै खडा भएको देखिन्छ रास्वपा। सहकारी पीडितको नाममा चाहिँ प्रतिशोधको राजनीति गरेर भजाइरहेको भन्ने कुराहरू पनि यति बेला सामाजिक सञ्जालमा बाहिरिएका छन्। रवि लामिछानेले रूपन्देहीमा आफ्नो बयान दिइसके भन्दा पछाडि पुनः पोखरा फर्केका छन् रवि लामिछाने। हिजो मात्रै भैरवा विमानस्थलबाट पोखरा विमानस्थल आएका हुन् रवि लामिछाने। उनले आफ्नो 3 दिनको बयान दिइसके भन्दा पछाडि अब उनको फेरि यता कास्की जिल्ला अदालतमा चाहिँ उनको विचाराधीन अवस्थामा छ मुद्दा। रवि लामिछानेलाई सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दाहरू अहिले विचाराधीन अवस्थामा छन्। त्यसै गरी उनको राहदानीको, दोहोरो राहदानीको मुद्दा पनि अदालतमा विचाराधीन अवस्थामा छ। दर्शक महानुभावहरू, नेपाली राजनीतिमा छोटो समयमा निकै चर्चा पाएका सञ्चार क्षेत्रबाट उदय भएका रवि लामिछाने यति बेला सामाजिक सञ्जालमा ट्रोलको विषय पनि बनेका छन्। रवि लामिछानेलाई लिएर कतिपयले पोजिटिभिटी वेले हेर्नुहुन्छ भने कतिपयले चाहिँ नेगेटिभिटी प्रस्तुत गरिराख्नु भएको छ। यदि दोषी भएको खण्डमा रवि लामिछानेलाई जनताले कसरी हेर्ने? निर्दोष भए त ठिक छ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यदि निर्दोष छन् भने, निर्दोष साबित भए भने अहिले जुन समर्थकहरू हुनुहुन्छ रवि लामिछानेका, जो जति फ्यान फलोइङहरू हुनुहुन्छ, उनीहरूको लागि एकदमै खुसीको कुरा हो। यो चाहिँ सकारात्मक पक्ष हो। यदि रवि लामिछाने ठोस प्रमाणका साथ दोषी देखिए भने त्यति बेला अहिले यो सडकमा आन्दोलन गर्ने, सडक तताएर बाटो अवरुद्ध गर्ने, सरकारी कार्यालयमा चाहिँ सार्वजनिक सम्पत्तिमा अवरुद्ध गर्ने, यो किसिमको व्यवहार गर्ने रवि लामिछानेका चाहिँ एकदमै प्योर फ्यानहरूले त्यति बेला के गर्ने र कहाँ जान्छन् होला, त्यो पनि शोचनीय विषय छ। त्यसै गरी छोटो समयमा राजनीतिमा उदय भएका रवि लामिछानेको 2 वर्षभित्र टाउकोमा करिब करिब 9-10वटा काण्डले चाहिँ बजारिरहेको छ। यति बेला रवि लामिछानेका काण्डहरू आत्महत्या दुरुत्साहन काण्ड, त्यसै गरी आएर सहकारी प्रकरण काण्ड भयो, यो कृत्य जालसाजी काण्ड, सम्पत्ति शुद्धिकरण, त्यसै गरी आएर यो सङ्गठित अपराध लगायत यावत काण्डहरू, दोहोरो राजधानी, दोहोरो नागरिकता प्रकरण लगायतका धेरै काण्डहरू रविमाथि छन्। काण्डै काण्डले घेरिएका रवि लामिछानेमाथि अहिले सहकारी काण्डले थिचिरहेको छ र सम्पत्ति शुद्धिकरणको अभियोग पनि रविमाथि अनुसन्धान भएको र चलिरहेको छ। साँच्चै नै यदि रवि लामिछाने निर्दोष नै हुन् भने ठोस प्रमाणका साथ अदालतले निष्पक्ष सफाई दिन पर्यो। यदि दोषी हुन् भने पनि ठोस प्रमाणका साथ निष्पक्ष रूपमा चाहिँ दोषी ठहर गरी सम्बन्धित अपराध अनुसारको कानुनी सजाय चाहिँ रवि लामिछानेले भोग्नुपर्छ र त्यो सजायको भागीदार हुनुपर्दछ जस्तो हामीलाई लाग्छ र नेपालको संविधानमा पनि उल्लेखित यही नै हो जस्तो लाग्छ। भिडियो सेयर गर्नुहोला दर्शक महानुभावहरू। रवि लामिछानेका समर्थक, रवि लामिछानेका फ्यान र तथा राष्ट्रिय स्वतन्त्र पार्टीका अगुवाई गर्ने जुन कार्यकर्ता नेताहरू हुनुहुन्छ यति बेला चाहिँ सडकमा हुनुहुन्छ, सदनमा हुनुहुन्छ, जताततै यति बेला रास्वपा नै रास्वपा छ। यति बेला भनौँ न देश रास्वपामय भएको छ। अझ अर्को कुरा के छ भने स्वर्णिम वाग्ले सहित रास्वपाका 19 जना सांसद विरुद्ध चाहिँ अदालतको अवहेलना गरेको भन्दै सर्वोच्चमा मुद्दा पनि दर्ता भएको छ। यो विषय पनि एकदमै सोच्नुपर्ने विषय छ। स्वर्णिम वाग्ले लगायत 19 जना समग्र 20 जना राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदको अवहेलना मुद्दा दर्ता भएको छ। पोखरामा आन्दोलन हुँदै गर्दाखेरि न्यायिक निकायमाथि, अदालत र न्यायाधीशहरूमाथि चाहिँ अनर्गल व्यवहार गरेको, अनैतिक व्यवहार गरेको भन्दै सर्वोच्च अदालतमा चाहिँ निवेदकले ठोस प्रमाणका साथ रिट दायर गरेका छन्। यसको सुनवाई मङ्सिर 3 गतेका लागि सर्वोच्चले पेशी तोकिसकेको छ। अब मङ्सिर 3 गते थाहा हुन्छ अदालतको अवहेलना भयो या भएन। अब रवि पनि दोषी छन् या छैनन् त्यो पनि अबको 36 दिने हिरासत समयभन्दा पछि रविको बयानमा थाहा हुनेछ। यद्यपि कुनै पनि ठोस प्रमाण फेला नपरेसम्म अझै पनि रवि लामिछानेको बयान बढाउन सक्ने सङ्केत पनि देखिएको छ। उनलाई 60 दिनसम्म हिरासतमा राख्न सकिने पनि सङ्केत देखिएको छ, अथवा 90 दिनसम्म राखेर पनि अनुसन्धान गर्नेछ र अथवा 36 दिनमा नै क्लियरिफाई पनि दिन सक्छ। अब के हुन्छ त्यो चाहिँ अदालतको निर्णय हो। यति बेला प्रमाण जुटाइरहेको र सम्पत्ति शुद्धिकरणको चाहिँ मुद्दामाथि निरन्तर अनुसन्धान भइरहेको भन्ने कुराहरू छ। यदि रवि लामिछाने निर्दोष भएपछि बाहिर आइसकेभन्दा पछाडि रास्वपाको क्रेज अझै बढ्ने जस्तो देखिन्छ भने यदि दोषी ठहर भएर जेल गइसकेभन्दा पछाडि रास्वपाको काम तमाम हुने जस्तो पनि देखिन्छ। यो पछिल्लो माहौल हेर्दाखेरि सम्भवतः लाग्छ रवि लामिछाने निर्दोष हुनुपर्छ जस्तो मलाई पनि लाग्दछ र धेरैजनाले निर्दोष नै हुनुहुन्छ भनेर भनिराख्नु भएको छ। बालबालिका, युवा, वृद्ध सबैले रविको यति बेला समर्थन गरिरहेका छन्। यदि रवि लामिछाने सच्चा लिडर हो, सच्चा राष्ट्रभक्ति, सच्चा देशप्रेमी हो भने रवि लामिछानेले कुनै पनि किसिमको अपराध नगरेर राजनीतिमा आएको हुनुपर्छ जस्तो मलाई लाग्छ। यदि अपराध गरेको, कुनै पनि किसिमको भ्रष्टाचार गरेको भने हदैसम्मको कारबाही रवि लामिछानेलाई गरिनुपर्दछ। भिडियो सेयर गर्नुहोला, मन परेमा लाइक गर्नुहोला।